बेइज्जत नगरौँ त, डल्ले भैँसीको मोही हो क्या यो भनेको।
डल्ले भैँसीको मोही हो।
बेइज्जत।
ए,
यतातिर जाने त घर साउनी फेरि।
घर साउनी खेत साउनी, खेत यता चाहिँ खेत साउनी।
खेत साउनी उता चाहिँ।
भित्ता भित्तामा भोगट्यो। हाम्रो अनिसा बुहारी चाहिँ खाना खाँदैछिन्, दाल भात। हामीले चाहिँ आमामामामा तालो फुटाएको अवस्था छ। राम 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 राम। खाना खाँदै हुनुहुँदो रहेछ, म फर्केर आएँ। नमस्ते, तपाईँहरू पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला होइन? कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालकै पनि विभिन्न ठाउँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला होइन। तपाईँहरूलाई हार्दिक स्वागत छ मेरो पछिल्लो भ्लगमा। तपाईँहरूको साथमा छु म विजय साम्पाङ। आज चाहिँ म गाइज होइन, अब भन्नुपर्दाखेरि म त्यहाँ छिमेकी हाम्रो बुहारी नानीको आज चाहिँ आली लाउने कार्यक्रम छ होइन। अब धान रोप्नको लागि अब घाम लागेको छ यस्तो, अहिलेसम्म चाहिँ पानी नभएर बिजोग अवस्था रहेको छ। तर पनि अलिअलि सारसुर पानी रहेको अथवा कुलोबाट खोजेर ल्याएको पानीले गर्दा पनि अलिअलि हेल्याएको अवस्था छ। र म आली लगाउने लगायत खेतीको लागि चाहिँ रोप्ने कार्यक्रममा सहभागी हुनको लागि गाउँतिर के भन्छ, खेताला भन्छ क्या, खेताला मेलोमा म जाँदैछु होइन। गाइस आज चाहिँ कति कति धान रोपिन्छ, के के गरिन्छ, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक अनि कमेन्ट र च्यानललाई हेर्नुहोस् है, सब्सक्राइब र सेयर पनि गर्नुहोस् ल। फेरि तपाईँहरूलाई हामी कसरी रोप्नेछौँ, म कसरी आली लाउँछु होइन, कसरी रोप्छु त्यो कुराहरू तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी अहिले लागौँ खेततर्फ है त। ल हेर्नुहोस् गाइस, खडेरीले गर्दाखेरि यस्तो बिजोग अवस्था रहेको छ। ल हेर्नुहोस् है, यहाँ एउटा चाहिँ नि खेत रोप्न पाइएको अवस्था छैन। लगभग एउटा पनि चाहिँ नभनौँ होइन, 100मा 80% चाहिँ लगभग रोपिसक्नु भएको छ र अब रहेको चाहिँ लगभग 20% बाँकी रहेको छ। अब यो पानी वर्षा नपरेको अवस्थाले गर्दा यस्तो अवस्था छ। अब पर्छ होला पानी होइन, वर्षा हुन्छ होला भन्ने आशा गरौँ। अब भगवान्को कृपाले इन्द्रदेव कतिको चाहिँ खुसी बन्नुहुन्छ र उहाँले चाहिँ वर्षा पारिदिनुहुन्छ, हामी आशा गरौँ। गाइस अहिले चाहिँ भने घामले टन्टलापुर रहेको अवस्था छ। गाइस गाह्रो भइरहेको छ। यसरी म जाँदैछु है। ल गाइस हाम्रो बलि कुकुर पनि आएको रहेछ है, हाम्रो फुच्ची। ल आज म काम गर्नुपर्ने चाहिँ यहीँ हो, यो खेतमै। अवस्था यस्तो छ। ल देख्न सक्नुहुन्छ यही तलको खेतहरूमा चाहिँ अब आली लाउँदा त्यति देखिँदैन, रोप्नुपर्ने अवस्था हो कि अब। अहिलेसम्म चाहिँ घरधनी पनि आउनुभएको रहेछ। अब अहिले चाहिँ बिहानको लगभग 10:30 हुन लागेको अवस्था छ। गाइस देख्न सक्नुहुन्छ तपाईँहरू, बिजोग अवस्था छ नि हौ वर्षा नभएर। ल यस्तो अवस्था रहेको छ। अब यहीँ काम गर्नुपर्ने। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, अब यहाँ खेतमा कोही पनि हुनुहुन्न रहेछ, महानुभावहरू, खेतको धनीहरू होइन, घर धनीहरू कोही हुनु नभएपछि म चाहिँ अब उहाँहरूको घरैतिर जान थालेँ कि। अब चाहिँ म अब उहाँहरूको घरमै जानु पऱ्यो यार, बोलाउनै जानु पर्ने भयो क्या, गाह्रो छ नि त हौ, बोलाउनै जानु पऱ्यो क्या। अब कता छन् त खै, कोही छैन त फेरि घरमा त। यो चाहिँ पुरानो घर हाम्रो भाइहरूको होइन, ध्यान भाइहरूको पुरानो घर। अर्को चाहिँ नयाँतिर तल कान्छाकोतिर चाहिँ जाँदैछु म, हाम्रो ज्ञान बहादुर कान्छाको घरमा। हेलो कान्छी, हेलो हेलो। अनि घर धनीहरू चाहिँ भात खाँदै अनि माम खाँदै, म चाहिँ आइसकेँ। हाम्रो अनिसा बुहारी चाहिँ खाना खाँदैछिन्, दाल भात मिठो। खै मलाई
बुहारी पनि लिएर आउनु भएको।
दुईजना खेता लाग्यो नि, खाएरै आउनुभयो होला भनौँ। दाल भात अचार हाम्रो अनिसा राई, मेरो बुहारी नानी। यता हाम्रो आदिश। आयो जेठा माम खाँदै लु खोइ यता मिठो छ भन्दै खानु पऱ्यो नि त। मेरो भतिज आदिश।
किराँती साम्पाङ आदिश साम्पाङ। ओ ज्याकजी, हेलो हेलो ज्याक कुकुर। होइन हाँस त अनि कति दुईवटा ठुल्ठुलो भइसकेछ त नानी। आमामामामा अन्डा पार्दैछ। घर धनीहरू चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। म फर्केर आएँ, अब खेततिरै जानु पर्यो। अब आली लगाउनु भन्नुभएको छ, अब आली लगाउनु चाहिँ पर्यो। बुहारीले आली लगाइदिनु भन्दैछिन्, म जाँदैछु गाइज, गाह्रो छ नि हौ। हुट निस्केँ गाइज म खेतमा। अरे बाब्रे बाब्रे बाब्रे, यस्तो रहेछ, झन्डै सुकिगएछ नि त हौ नि। ल साथीहरू, म चाहिँ आइसकेको छु खेतमा। अरे बाफ्रे, सुकिगएछ नि यहाँ त। ल हैट, अब म चाहिँ यहाँ आली लगाउनु पऱ्यो। सुकिसकेछ के, खत्तम भइगएछ नि। आमामामा के हो यहाँ त, कोदो रोप्नु पर्ने अवस्था भइहालेछ त नि। हैट, आमामामा पुरै यस्तो पो छ त, बिजोग अवस्था। गाइज घामले चाहिँ आमामामामा तालो फुटाएको अवस्था छ। राम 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 राम, बिजोग छ। यता हाम्रो बुहारी नानी चाहिँ दह्रो बिउ बोकेर कुद्दैछिन्, म पछि पछि जाँदैछु होइन। अब हाम्रो चाहिँ के छ भने अब खाजा खाने भनिन्छ क्या, नास्ता, त्यो खाने व्यवस्थाको लागि यहाँ अलिअलि पेट चिला जस्तो अवस्था भएर हामी कुद्दैछौँ। घामले चाहिँ तालो फुटाएर बिजोग छ। बिउ काटेर यता ल्याउँदैछौँ। मैले अघि तल आली लगाएको, ढाड दुखेर झन्डै सेन्टी फ्ल्याट भइगयो। ल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो पानी कसरी आइरहेको छ कुलोमा गाइज। ल देख्न सक्नुहुन्छ पानी। यो चाहिँ साङपाङ सिरानको हर्बक कुलो भन्छ, यो हर्बक कुलो पानी। तर कसले माऱ्यो कि क्या, पानी त घट्दै आइसक्यो त। खै त पानी त कसले छर्केर लग्यो कि क्या। खै त अब बेलुका त जानु पऱ्यो फेरि। आम्मामामा देख्न सक्नुहुन्छ। ओहो घाम, बाप्रे बाप। हामी चाहिँ बिउ राख्न जाँदैछौँ। यहाँ तल बाँसघारीमा राख्ने गरिएको छ भोलिको रोपाइँको लागि। भोलि चाहिँ खतरनाक रोपाइँ हुनेवाला छ, ट्याक्क मिलाएर होइन। भोलि पनि सायद रोपेको भिडियो आउन सक्छ। हो माले तारे आदिश छोरो, के अरे गोरुको नाम भन त बाबु,
जे राख्दा पनि हुन्छ,
यता हेरेर भन न हौ भतिज, हिरो ह्यान्डसम हाम्रो भतिज जेन्जी तारे माले कि के हो?
जे राख्दा पनि भइहाल्छ होइन। गोरु भएन टर्कीको।
एउटा नाम त होला नि त, तारे र सिन्दुरे के अरे माले, माले तारे। ल हाम्रो आदिश भतिज चाहिँ हिल्याउने काम आज तीव्र गतिमा छ। भोलि रोपाइँको लागि ठुलो तयारी हुँदैछ। ल यहाँ हाम्रो बुहारी अनिसाले चाहिँ चट्ट बिउ थन्क्याउँदैछन्। यहाँ बिउ चाहिँ तीव्र गतिमा चाहिँ राख्ने कार्य भइरहेको छ। भोलिको लागि स्टोर बिउ गर्दैछौँ। यहाँ अघि मैले चाहिँ झाँसहरूले, यो घाँसहरूले चाहिँ गोरुले खाइ नसकेको घाँसहरू थियो, यसले छोपेको छु। तर पनि अब जस्तो मात्रै भयो, झट्ट घाम पर्दा चाहिँ नसुकोस् भनेर बाँसघारीको कुनामा थन्काइएको छ। कति पुग्ला त कान्छी?
दुई गरा।
दुई गरा है। ल ल अलिअलि छोपिदेऊ न, धेर पर्दैन।
राति पानी परेर त अलिकति उयो हुन्छ होला।
त्यही त, अन्त भित्तामा त भोगटे फलिरहेछ त हौ। भित्ता भित्तामा भोगटे फलिरहेछ त। हेलो तारे माले, हाम्रो आदिश भतिज छोरो अब कहिले मैजारो हुने रे आदिश?
खोइ दिपा बिस्तारै हुनुपर्छ नि,
हो र, यता हेरेर भन न, के साह्रो लजाएको हौ?
लाज लाग्छ नि त।
चेलीहरूले चाहिँ सम्पर्क गर्छन् भनेर क्या हो?
होइन,
अनि भविष्यमा भ्लगर बन्ने मान्छे पनि लजाउँछ त।
किन झन् जानु त।
अनि भ्लगर बन्ने हो नि त हाम्रो आदिश छोरो पनि। हामी चाहिँ घामले फाँक भएर चाहिँ यहाँ बसिराखेका छौँ शीतलमा होइन। थोरै रेस्ट गर्ने कार्यक्रम रहेको छ। विजय साम्पाङजीको हालत यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। It's me. यी हाम्रो खेतको साउनी बुहारी चाहिँ यता हुनुहुन्छ चट्टसँगले। अब कान्छी बुहारी यता हेर्नु पऱ्यो, हामीलाई खाजा कतिखेर दिने हो क्या, भोक लागिसक्यो भने।
हल्ला नगर्नु न अहिले
ल यता हेर्नु त है, आम्मामा कति पाक्यो कि पाकेन साउनी?
पकाउनु जाने।
पकाउनु जाने है। हाम्रो खेतको साउनी चाहिँ खेताला चाहिँ मै मात्रै छु आज गाइज फेरि होइन। भोलि चाहिँ धेरै हुनुहुन्छ, भोलि म सायद आउन पनि सक्छु होइन।
कहाँ हिँडेको छाताबाट र यता हिल नबसेर।
उता हाम्रो फेरि एकजना साउनी आउँदै हुनुहुन्छ छाता ओढेर। यता फेरि अर्कोजना साउनी आउँदै हुनुहुन्छ हातमा छाता बोकेर।
मार्छ आज म।
यो हाम्रो यता खेत साउनी, यता चाहिँ घर साउनी आउँदै हुनुहुन्छ।
खाजा दिनु पर्यो भनेर आएको, अघि खाइसक्यो क्या हो अरे क्या।
त्यही त खेत यता घर साउनी आउनुभयो।
मेरा साउनी भन्नु न।
खाजा लिएर आउनुभयो भन्नु।
अन्त
हेलो हेलो हेलो, मेरा साउनी भन्नु,
त्यही त मेरो साउनी, यता घर साउनी।
खेत साउनी भन।
खैनी बनाएको नदेखाउनु।
ए
यता मेरो साउनी त घर साउनी फेरि।
घर साउनी खेत साउनी, खेत यता चाहिँ खेत साउनी,
खेत साउनी उता चाहिँ।
नहसाउनु न दिपाले।
यता हाम्रो बुहारी खेत साउनी छिन्, यता चाहिँ हाम्रो घर साउनी, मेरो साउनी
मेरो भन्नु न, मेरो।
भन्नु हुँदैन अरे क्या कहिले आफूको हुन्छ
छ
त्यही त, हाम्रो भन्यो भने त बाँडिन्छ अरे, मेरो भन्नु।
अरे।
सलिना म्याडम,
बुढेसकालमा बाँडिनु पर्यो भने त गाह्रो पो हुन्छ त।
सलिना म्याडम घर साउनी
आइयो
आउनुभयो छाता साता ओढेर।
जाँतो पनि रहेछ त यहाँ त।
धान कुट्नु लिएको थियो अस्ति उसमा लगेको नि थियो त।
एकजना खेताला थप्यो भनेको त छाता साता बोकेर आउँछिन् त हौ।
अनि कहाँ थप्छ हौ, म त छाता ओढेको बेलामा।
आयो
खोइ जम्मा तिनजना हो,
हामी मात्रै हो घरको यहाँ चाहिँ। भोलि आज पानी
भोलि छ रोपाइँ ठुलो।
धन्न दिपा आएर भएछन् तिनजना आज नि।
हिजो
ओइ उयो परिवार ठ्याक्कै सर्प अरे कि त
ल त्यही त लगाए यहाँ त ठ्याक्कै होइन सर्पको मुख जस्तो छ यार, सर्पको मकै ठ्याक्कै। यो चाहिँ सर्पको मकै भन्छ साथीहरू होइन, हेर्नुहोस् है।
पकाएकै छैन।
यो चाहिँ के औषधि पनि हुन्छ मलाई थाहा छैन खासै मलाई, तर यो चाहिँ
बासी भात खानु मलाई भन्दै थियो दिपा, ठिकै पारेछौ।
तारेर माले चर्दैछन् होइन। हामी चाहिँ नास्ताको लागि घरमा आइसकेका छौँ। यता ज्याक कुकुर ट्याक्क, यता हाम्रो बलि कुकुर।
अब तेरो हेर्नु पर्यो।
पाको पाकेन हौ साउनी, पाको पाकेन,
ऊ यता सानो साउनीले पकाउँदैछन् अरे खाजा,
पाको पाकेन आयुष्मा छोरी, सानो साउनी।
चाउचाउ त मम्मीले पकाउनुहुन्छ।
ए हो र,
खाओस् न।
ल यता अब खाजा खानु आइसक्यो, पाकेको छैन भन्छ सानो साउनी। बिजोको भयो त
खेत साउनी
खेत साउनी हाम्रो कान्छी छोरी।
पसिनाले भिजिगयो नि यहाँ। आमा यिनीहरूको त चारो पकाउनु नि भित्रै रहेछ गर्मीले त।
अब टेकिन्छ खुकुरी, कसरी राखे त,
खोइ यो कान्छीले कसरी राखेको, त्यसरी नराख छोरी, काटिन्छ खुट्टा काटिन्छ।
भित्र राख छोरी।
चिसो पानी लेले छोरी।
ल ल साउनी छिटो पकाउनु पर्यो है, भोक लागिसक्यो। खेत साउनीले
बाटो मासु खानु पाइन्छ त भनेर।
कनी है कनी, भरे मारेर ल्याउँछ क्या आदेखिले।
चारो पाएको होला। कति लाखको चामलहरू
आदिस कि आज खोलै जानु पाउँदैन
यस्तो घिनलाग्दो घर चाहिँ नदेखाउनु हौ।
है, त्यति राम्रो नि हौ।
के छ त भन न।
ल ल आज अब हाम्रो चाहिँ खेत साउनीले खाजा चाहिँ पकाइछिन्। ल अवस्था खेत साउनीले चाहिँ खाजा पस्किँदै गरेको अवस्था पकाइसकेकी छिन्।
बोटुकामा पस्किँदै गरेको अवस्था।
पसिनाले कालोमाथि निलो भइसक्यो ल।
चाउचाउ खाजा, वाउ पिरो चाउचाउ अक्कबरे। कति प्याकेट पाक्यो कान्छी?
लाज हुन्छ हौ दिपा एउटा।
10 प्याकेट पाक्यो होइन। के को लाज हुन्छ हौ यस्तो मिठो।
हेर्नु भाइ कति छ यहाँ वरिपरि।
आमामामामा रातो झोल। यता ल हेर्नुहोस् छनुवा जाँड,
मलाई त नपस्क्यो है,
थोरै खानु है,
म त खाँदिनँ
छनुवा जाँड।
खान्न थपक्क यहाँ थपक्क बस्नु है।
गर्मीमा। आउडा भइसक्यो। यता हाली चाहिँ लडेर उता चाङ परिरहेछ, खाजा खानु उठायो हाली।
यता हाम्रो आयुष्मा। ल उठाउँ आदिस उठ ल, भतिज छोरो।
जाँड चाहिँ कसले खान्छ र छानेको फेरि?
कस्तो छ चाख्नु न फेरि।
यता हाम्रो न्यु खेताला पनि थपिनु भएको छ, नयाँ खेताला,
म चाहिँ खालि खाइसकाउने खेताला मात्रै है, म चाहिँ फेरि गरिसकाउने चाहिँ होइन।
खेताला मात्रै।
त्यो चढ्दैछ होला नि त हौ।
ल म बस्छु।
दे दाजुहरूलाई कान्छी खाजा।
ल हुन्छ नानी, सेवारो नमस्ते,
कहाँ छोड्नु न पो बोलाएर आएर।
आउनु न यहाँ।
म त खाँदिनँ हौ।
सबैजनाले खाएको बेलामा खान्न भन्नु हुँदैन।
बस न
म यत्रो कहाँ खान्छु त हौ अनि। आमामामामामा नमस्ते सेवा हावा टाँसिदेले जज लाप्पा
कस्तो मिठो पकाएको छु
भन्दै होइन।
भन्दै यो छानु होइन, मै हो, बेजेत नगरौँ त।
ल चाउचाउ र छनुवा आइसकेको छ।
डल्ले भैँसीको मै हो क्या यो भनेको।
डल्ले भैँसीको मोही हो।
बेजेत नगरौँ है यहाँ।
आन्टीले राख्नु त। खाजा दिनु ल, थपिदिन्छु ल,
आदिसले थोरै भयो नि त।
अनि म थपिदिन्छु।
ल मेरो पनि आइसकेको छ।
बासी भात खाने?
मलाई चाहिँ डल्ले भैँसीको मोही मन पर्दैन,
दिदी पनि खाने बासी भात?
नखाने नानी,
भात हो, बासी भात होइन, भात ल बस्नु है।
बासी खाना। नेपालीमा के भातै त भन्छ नि त। ल नमस्ते।
नमस्ते मम्मीलाई खै नमस्ते फर्काएको कान्छी मट्याङ।
एउटा कान्छी मट्याङ के छोरी मोबाइलमा व्यस्त।
आउँछु बोला। भनेको।
ल गाइज अब म पनि यहाँ खान थालेँ। ल
दिपा भात पनि दिन्छु ल।
दामी दामी दामी।
दिपा, दिपा
भात रे।
हजुर खाना नखाउँ होला हौ।
खाना पनि दिन्छु ल, अलिकति खान्न त्यो सुपसँग।
दामी दामी छ, दामी दामी।
तपाईँहरू फेरि गनगन गर्नुहुन्छ भने मैले भात नपकाएको अब थुक्पा पकाएँ भने पनि म भन्नुहुन्छ, अनि चाउचाउ खाउँ है दिपा भनेको यहाँ
मिठो छ गाइज। ल
हेलो हेलो,
बिउ काट्ने कार्यक्रम तीव्र गतिमा गइरहेको छ यहाँ चाहिँ। आम्मामामा, भोलिको लागि एकदम पूर्व तयारी,
भरे हिलो खेल्नुपर्छ।
खेत छ तल टिल टिल।
भोलि हिलो खेलिन्छ।
म नै आउँछु कि क्या हो हिलो खेल्नु।
आयुष्मा डन,
हेलो दिपा भन्न।
हेलो हेलो डन कान्छी। बिउ काटाइ तीव्र गतिमा हुँदैछ।
दर्शक
विजय साम्पाङको बुढाबुढी चाहिँ बिउ काट्नेमा व्यस्त छ है गाईचहरू, यहाँ हेर्नु होला।
ब्लग होइन।
भुला खिच्ने चाहिँ आइसमा छोरी डन।
आयुष्मा डन, गाउँको अर्ग्यानिक बिउ काटाइ।
बिउ काट्नु नि बिर्सिसक्यो हो, 35-36 वर्ष भइसक्यो खेतको काम नगरेको।
दिउँसैतिरै। गाई जब आली लाउने कार्यक्रम चाहिँ तीव्र गतिमा भइरहेको छ। चप्पर कोदाली भन्छ यो चाहिँ होइन, हाम्रो गाउँमा राज चाहिँ आली लगाइँदैछ। करिब 25 वर्ष पछाडि चाहिँ यस्तो काम गर्दैछु म गाई। विजय साम्पाङको हालत चाहिँ बिजोग छ होइन, अवस्था एकदमै गाह्रो छ। हेलो हेलो गाइस, निकै रात परिगयो होइन। अब चाहिँ म चाहिँ भट्टाभट भट्टाभट कुट्दैछु। छुट्टी भइसकेको अवस्था छ, झन्डै बेलुकाको 6:45 भयो, किनभने अलिकति सक्नुपर्ने काम थियो, त्यही भएर चाहिँ सकेर चाहिँ अब लाग्दैछु म होइन। आजलाई यति नै, फेरि हाम्रो अर्को भिडियोको साथ भेट्नेछ। आजलाई भने bye bye, see you again guys, फेरि भेटौँला। उडी उडी चुप्पा भन्न नमिल्ने, उडी उडी चुप्पा।